बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था अन्तर्गत सेवा केन्द्र मुलपानीबाट झण्डै 15 किलोमिटरको दूरीमा रहेको बराहताल गाउँपालिका 2 थापाडेरा सुर्खेतमा धनु चन्दको काम गराई हेर्दा जो कोहीलाई पनि ऊर्जाशील बनाउँछ। पछिल्लो 12 वर्ष यता उहाँले बाख्रा पालनलाई व्यावसायिक रूपमै अघि बढाउनु भएको छ। उहाँले हाल लोकल जातको खसी बाख्रा पालिरहनु भएको छ। घर नजिकै चरण र घाँसपातको लागि जङ्गल भएकाले पनि आफूलाई बाख्रा पालन गर्न इच्छा लागेको उहाँको भनाइ छ।
खसीलाई घाँस यही वनदेखि त्यहाँदेखि घर यहाँ किमु लगाएको यो सब हेर्नु तलसम्म यो हाम्रै ऊ हो, यो झिग्रेन लगाएको छु किमु मकै लगाउने मकै त्यही हो।
उहाँ हाल बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थाको सेवा केन्द्र मुलपानी अन्तर्गत मिलन महिला बौद्ध विकास केन्द्रको सदस्य हुनुहुन्छ। उहाँले सुरुमा 20,000 रुपैयाँ ऋण लिएर सुरु गर्नुभएको यो व्यवसाय अहिले लाखको कारोबारमा पुग्दा उहाँ सन्तुष्ट हुनुहुन्छ। व्यवसायले उहाँलाई आत्मसन्तुष्टिसँगै जीविकोपार्जनको लागि पनि निकै सहज बनाएको छ।
वर्षमा हुन्छ लगभग 2-3 लाख रुपियाँ हुन्छ।
कति जति खसी बाख्रा छन्?
खसी कति छन्, 4वटा खसी छन् अहिले। पोहोर त 7वटा 9वटा थिए पोहोर खसी, अहिले बोका बेचिहाल्यौँ 3टा बोका मात्रै
सबै गरेर यताउता गरेर खसी बोका गरेर कति छन्?
कति होलान् 7 छन् कि कति छन्, 7वटा ठुला ठुला के बेच्ने, अरू त धेरै छन्।
60।
अहिले कति लगभग 14वटा अनि कतिवटा बोका छन् साना होलमा, अनि लगभग 17-18वटा साना पाठा छन्, अझै ब्याउने छन् बाख्रा। अनि अब अरू ठुला त छुट्टै छन्, सानामा छुट्टै, बाख्रा छुट्टै।
उहाँले झन्डै 1 लाख रुपैयाँको लगानीमा बाख्रा पालन गर्न व्यवस्थित तरिकाले खोर पनि बनाउनु भएको छ। उहाँले हाल खोरमा 40वटा जति खसी बाख्रा तथा बोका पाल्नु भएको छ। उहाँले पाल्नुभएका खसी बाख्रा तथा बोकाहरू किलोको हिसाबमा नभएर तोकुवाको हिसाबमा बिक्री गर्ने गर्नुहुन्छ। खसी बाख्रा लिन व्यापारीहरू घरमा नै आउने गरेको उहाँको भनाइ छ।
राम्रो आम्दानी भएको छ।
ठिकै भएको छ, बाख्राबाट ठिकै भएको छ।
कहाँ कहाँबाट लिन आउँछन् खसी बाख्रा बोकाहरू?
बजारदेखि बजार व्यापारी आउँछन्,
आफै लिन आउँछ?
आउँछन् व्यापारी, कहाँ कहाँ पुग्छन्।
रोजीरोटी जुटाउनको लागि देश बाहिर जाने चलन चलिरहेको बेला यो व्यवसायले भने उहाँको जीविकोपार्जनमा निकै टेवा पुर्याएको छ। व्यवसाय फस्टाउन थालेपछि घरका अन्य सदस्यले पनि यो व्यवसायमा उहाँलाई सघाइरहनु भएको छ।
गर्नुहुन्छ? को कोले सहयोग गर्नुहुन्छ?
हाम्रो सब सहयोग गर्नुहुन्छ।
को को हुनुहुन्छ?
घर दुईवटा छोरा, एउटा छोरो गाडीमा छ, एउटा छोरो बजार पढ्छ, अनि बुढाबुढी।
घर खर्च यही व्यवसायबाट चलाउनु भएको?
यही हो हाम्रो, अरू केही छैन, कुनै जागिर छैन श्रीमानको, केही छैन, यही बाख्राबाटै हो।
हामीले उहाँको घर नजिकै वरिपरि निहाल्दा घरको अगाडिपट्टि तरकारीहरू तथा मकै पनि लगाउनु भएको रहेछ। सिँचाइको लागि नजिकै भेरी नदीसँगै पानी सञ्चयको निम्ति घरमा पानी टङ्की नै बनाएर उहाँले सिँचाइ गर्न मेलोमेसो मिलाउनु भएको रहेछ। भनिन्छ, दुःख गरेपछि सुख अवश्य प्राप्त हुन्छ। सुरुमा धनु चन्दले पनि जीविकोपार्जनको लागि ऋण गरेरै दुःख गरेरै भए पनि बाख्रा पालन गरेपछि अहिले घर व्यवहार मज्जैले चलेको छ अनि केही काम गर्नको लागि आफूमा भरोसा पैदा भएको छ। विगतको दुःखलाई सुखमा परिणत गर्न सफल भएपछि उहाँ अझै पनि आफ्नो व्यवसायमा छलाङ मार्न कोसिस गरिरहनु भएको छ। यो कोसिस सुखद नतिजामा परिणत होस्, हाम्रो कामना।